हेलो एभ्रिवान, सबैजनालाई जोरले नमस्कार। म नवीना आले लामा। सो तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा welcome छ। र आज पनि म न्यू भिडियो लिएर आएको छु। सो आज चाहिँ सन्डे, यहाँ बुढाहरूको छुट्टी हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ बाहिर जान लागेको। कस्तो पानी परिरहेको थियो कि बिहानसम्म, अहिले नि पानी पर्ला जस्तो त भएको छ, तर हल्का अब अहिले चाहिँ पानी परेको छैन, तर पर्ला जस्तै भएको छ है। अनि यस्तै हुन्छ क्या हामीले प्लानिङ बनाएपछि। अनि हामी चाहिँ ड्राई पिकनिक टाइपको गरेर जान लागेको घरमै। अनि मैले चाहिँ सेलरोटी र मासु बनाएको छु। अनि दिदीहरू चाहिँ तिनजना, हामी तिन ग्रुप छौँ। सो म तपाईँहरूलाई देखाउने छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। तपाईँहरू कोही न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। झ्याउ नमानिकन सँगै घुमाउने छु। र मेरो तर्फबाट चाहिँ मैले सेलरोटी र मासु बनाएको छु, किनकि मलाई सेल धेरै मनपर्छ नि त, कतिचोटि बनाएर पनि खाइसक्यौँ। मलाई सेलरोटी धेरै मनपर्छ, अनि त्यही भएर मैले चाहिँ सेलरोटी र मासु बनाएको छु। दिदीहरूले चाहिँ के के बनाउँदै हुनुहुन्छ म अहिले हजुरहरूलाई देखाउने छु। र सो सबैजनाले चाहिँ अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला र आशा छ सबैजनाले हेरिदिनुहुन्छ भनेर। म चाहिँ अब रेडी हुनुपर्छ, अब रेडी हुनुपर्छ जानको लागि। र म अहिले चाहिँ भेट्ने छु हजुरलाई। अनि आइसक्नुभयो, अब चाहिँ हामी रेडी हुन्छौँ। छिटो रेडी हुनु। हामी चाहिँ निस्किसक्यौँ। अनि पानी परेको भएर मैले चाहिँ यो ज्याकेट लगाएको छु, अनि मेरो बुढोले नि लगाउनु भएको छ। पानी चाहिँ यति हो। यी हाम्रो नि बन्द भयो क्या हो। बाबुलाई राखेको छु मैले। गाइज, हामी निस्क्यौँ। अब देखाउँदैछु बाटो बाटोमा जाँदैछौँ, जाँदैछौँ हामी। पछाडि आउँदै हुनुहुन्छ। पेट्रोल हाल्न छौँ अहिले। सानो, हेलो हेलो गर हेलो दिदी। अनि यहाँ चाहिँ बाबुले चाहिँ स्पिड गुडाउन पठाइरहेको छ। यहाँ चाहिँ ज्याकेट लगाएर आएको घाम लागिसक्यो, तैपनि म अलिक दोषी छु त, अनि त्यही भएर मैले चाहिँ ज्याकेट लगाएको। अलिक टाढा जाने भनेर निस्केको। अब हाम्रो गन्तव्य पुग्छ पुग्दैन हेर्दै जानु होला। साथीहरू, 10 बजी जाने भनेको यही 12 बजिसक्यो, अब 11:30 बज्छ होला। ऊ त पुगिसक्यो। हामी चाहिँ यहाँ छौँ। पानी पर्ला जस्तो भयो। पर्यो फेरि भइरहेछ साथीहरू। अहिले चाहिँ कस्तो भएको छ बुढो? कस्तो भयो तपाईँलाई? ब्रेक फेल भयो। अघि त्यहाँ स्कुटर र बाइकमा झन्डै ठोकेको। वाउ, यहाँ चाहिँ यस्तो गरेर के छोरो रिसायो के बाबु। वाउ, यस्तो हरियो देख्दा पनि बल्ल। ओए, बाटो त खतरा रहेछ यहाँ। स्लो स्लो बेबी, यता डाँडा काँडा रहेछ हौ। हरियो पानी परेको यो देखेको याद आयो। तर यो हरियो देखेर कस्तो रमाइलो लागिरहेको मलाई। यतै हो। ओ यहाँ अगाडि यहाँ ढुङ्गा यतै हो रे।
My brake is fail.
चाहिँ यहाँ रोक्यौँ, फोटो खिच्ने एकछिन। हामी चाहिँ अब गयौँ। कस्तो घाम लागिरहेको छ। आऊ यहाँ। बल्ल रिस मऱ्यो होला। हामी चाहिँ पार्किङ गरेर नि अब आइसक्यौँ। ए हो छोरा हेरिदियो, म यहाँ छु।
यस्तोमा बोटिङ छैन है, यहाँ बोटिङ छ।
कतापट्टि हो? आऊ सानो। हामी चाहिँ आइसक्यौँ। यहाँ के गर्ने रे छोरो? यता आऊ, यता, यहीँबाट आऊ।
नि अस्ति नै नि।
आऊ सक्छौ?
अङ्कलहरू पनि
यही हो, आज हामी आएको, तर हामी 11:30मा आएको। दिदी कति बज्यो अहिले? कति बज्यो? 12:30 भयो क्या, एक घन्टामा चाहिँ आइपुग्यौँ हामी। वाउ, मलाई चाहिँ पोखराको जस्तै लाग्यो, मलाई त नेपालकै याद आयो यहाँ आएर।
गर्ने।
सो गाइस, जाँदैछौँ हामी चाहिँ, पहिला खान्छौँ। ब्याग रहेछ यहाँ टिकट काट्नु पर्ने। अनि मलाई चाहिँ नेपालमा जस्तै लाग्यो। पोखराको मकै यता यता जाऊँ छोरो। हाम्रो रुट चाहिँ यति नै हो। हामी चाहिँ आइसक्यौँ टिकट काटेर नि। आया गर्मी, मेरो भारी छ भारी। आइसक्यौँ
लागिरहेको छ।
हामी चाहिँ यहाँ।
त्यहाँबाट गएपछि 15 मिनट हो क्या भित्र बोटिङमा हाम्रो अब 15 मिनट 35 हो कति मिनट भन्ने 30 मिनट हो।
30 मिनट हो, 30 मिनट।
त्यो हालेन, बेडसिट हालेको थिएँ। गयो।
हामी चाहिँ यति
त्यो खुसी भएको देखाइदिनु न।
ठाउँमा टिकट हरायो हाम्रो चाहिँ।
गाइस, हाम्रो चाहिँ यहाँ बुढाले टिकटै हराएर अब बोटिङ चाहिँ केले गर्नु?
यही के उसले च्यापे मात्र त हो नि।
यो बिछनले च्यापे मात्रै यस्तो यस्तो छ नि त हाम्रो ग्याङमा।
अब हामी चाहिँ खान लागेको, खान्छौँ।
होइन भयो। अब एउटा
पानी दुई बोतल भाइले ल्याएर सोइहाल्छ, हामीले किन्ने मौकै नपाउनु रहेछ। अझ एउटा छ एउटा भाइले हालेर एउटा मैले हालेँ एउटा।
गाइस, हामी चाहिँ खाएर भ्याइसक्यो। म चाहिँ धेरै भयो, मलाई टिकट चाहिँ मैले पाएँ, टिकट हराएको थियो, मैले पाएँ। तर हामी चाहिँ यहाँ डुङ्गा खेल्छौँ, जाँदैछौँ खेल्नलाई।
हिँड्छ त्यो। अब यो चक्कर लाग्यो राजकुमार।
कहिले हो टाइम?
कैसे कहाँ तुमसे मिलूं मैं, सोचा लेकिन मिल नहीं पा। तेरी याद मुझे आती रही सारी रात।
हामी खेलेर नि भ्याइसक्यौँ त। मलाई चाहिँ मजा भएन, मलाई त बेसमरी झ्याउ लाग्यो झन् यहाँ खेलेपछि। खै दिदी म जान्छु। ए
ल ल ल, जानु भाइ।
काम नपाएर बुढो चाहिँ ए उठ्नु।
ए बिचमा न यहाँ बस्ने।
सो गाइस, हामी घर फर्किँदैछौँ। छ ऊ रहेछ। अब हामी चाहिँ जाँदैछौँ। कस्तो झ्याउ लाग्यो मलाई चाहिँ। अहिले चाहिँ गर्मी भयो, त्यही भएर मैले ज्याकेट चाहिँ यसरी बाँधेको छु। बाटो बिर्स्यो बाटो। यही हो। खोइ यो थियो र अघि, यो थिएन के? ऊ दिदीहरू त फर्किन लाग्नुभयो क्या हो? यो थियो र, यो थिएन के? यो थिएन।
लिएर गएको हजुरले। उताको बाटो हो क्या हामी अहिले?
उता हो कि त्यो भन्दा नि उताबाट आयो यार।
के गरेको होला यस्तो? आफै भाँचेको। बाटो भेट्यो पनि। चटपटी आयो होला नि, चटपटे नि।
त्यो हटाउनु हो त के राख्नु नि, त्यो हटाउनु। के गर्नु लाग्यो?
अब यहाँ चटपटी बनाउने तयारी हुँदैछ, फटाफट छिटछिट गर्नु पऱ्यो नि फेरि तयारी।
फटाफटै फटाफट।
हाम्रो चटपट यस्तै भयो।
फोन गर्छ भन्छ नि, अहिले नै भनिराख्नु। आफूले पहिले भने पो
मैले पहिला बताएको भए मैले भन्थेन भन्नु।
हामी चाहिँ यहाँ चटपट खाँदैछौँ।
भाँडा
गएको अब खाएर चिप्लिया होला है बाटो।